त्यसको झुटो बाचा कसम सँगै जिउने मैले सम्झेर यस्तो गर्यो, माफी हुने छैन बोल्यो।
रहेछ, अर्को राखिहाल्नु।
त्यसको नाउँ नै।
रहेछ क्या, रहेछ चाहिँ। यो त, यो के हो दादा? यो चाहिँ यिनीहरू चाहिँ के हो रातो रातो?
माफी हुने छैन त्यसको नाउँ।
यसको गाउने भन।
रहेछ मात्रै राख्नु भएको?
रहेछ मात्रै राखेको।
कति धेरै आएको छ?
पछि
पछि।
यो मान्छेले पापी रहेछ, मलाई घात गर्यो। अर्कैको हेरी माया गरे जस्तो गर्यो। फोटो अर्कैको हेरी माया।
केटो गीत त अनि छ त सम्झौता अहिलेसम्म?
छैन दाइ। छ चाहिँ किन यस्तो बेसी आएको? गाह्रो हुने गरी।
होइन त्यो।
कानमा हान्छ त यसो त।
इक्वलाइजर पछि घटाउँछु नि, अर्को हुन्छ।
अगाडिको हेरौँ दाइ।
अर्कै आएको छ।
अर्कै आएको छ?
अँ।
एकदम त्यो फिल्ममा गायो होला।
अँ, हेर त।
त्यसको नियतैमै खोट रहेछ, मलाई मन पर्यो, गरे जस्तो गर्यो।
त्यसको फर्स्टको हेरी मायामा खटक्क भएको छ नि, त्यही राम्रो छ क्या त्यो फिल है।
यसको होइन?
फोटो अर्कैको हेरी माया गरे जस्तो गर्यो।
फर्स्ट टेक मन परेको छ।
यसको?
फोटो अर्कै।
फोटो
हटाउने, हटाउनु?
हटाउने होइन क्या, त्यो रिप्लेस गर्नु।
माथिको टेकको?
फर्स्ट टेकको।
फोटो अर्कैको हेरी माया।
हो, यो राम्रो छ क्या। हेरीमा खटक्क भएको छ नि, त्यही राम्रो लाग्यो क्या मलाई चाहिँ।
फोटो त्यसको नाउँ नै फसाउने रहेछ। त्यसको नाउँ नै फसाउने रहेछ।
हजुर दाइ।
त्यो भेरिएसन राम्रो सुनिँदो रहेछ यार।
भेरिएसन राख्नुपर्छ।
अँ, राम्रो।
त्यहाँ आएर म चुज गर्छु।
होइन, होइन, यी एक ठाउँमा के मैले नगर्न भनेको थिएँ, तर गर्नुपर्ने छ। पछाडिको कस्तो राम्रो सुन्यो कि? पछाडिको अगाडिको भेरिएसन गर्न दिएको थिइनँ मैले। यो अँ।
दाउनमा दाइ?
यहाँ, ल।
फसाउने रहेछ सम्म है।
अँ।
गरे जस्तो गर्यो।
सुनिँदैन।
मान्छेले, यो मान्छेले पापी, त्यसको नाउँ नै फसाउने रहेछ।
दाइ, रहेछ मात्रै लिनु।
ल।
त्यसको नाउँ नै फसाउने रहेछ।
बाँच्छ ने। ने चाहिँ अगाडि हालिदिनु त, अनि मिल्छ ट्याक्कै।
नेलाई तल हालिदिनु।
ने मात्र, च पनि होइन क्या, यति मात्र। यहाँबाट।
ने मात्रै।
अँ। त्यो च नै उ भएको छ क्या, चढेछ। त्यही ठिक थियो ने, ने त्यही ठिक थियो। यही ठिक छ है त? हो, यही ठिक छ, यही ठिक छ।
सबैलाई नमस्कार, म टङ्क बुढाथोकी।
म मेलिना राई।
चिनिहाल्नुहुन्छ नि। सो, आज चाहिँ हामीले नयाँ गीत रेकर्डिङ गरेका छौँ। हामी सायद कसरी कसरी 2 पछिको हाम्रो अर्को नयाँ सहकार्य हुने प्रोजेक्टको आज रेकर्डिङ गरेका छौँ। फरक छ, होइन? यो गीत चाहिँ अलिकति हामीले कन्टिन्युस गरेको पछिल्लो समयको गीतहरूभन्दा अलिकति केही फरक, केही पुरानो याद झल्किने खालको पाउन सक्नुहुनेछ। कस्तो रह्यो रेकर्डिङ, कस्तो लाग्यो गीत?
एकदम रमाइलो, एकदम। मैले चाहिँ आशा गरेको छु दादा, होइन, सबैजनाले सायद मन पराइदिनुहुन्छ होला है भन्ने चाहिँ मैले एकदम आशा लिएको छु। मनमा बस्छ होला उहाँहरूको।
अलिकति फिमेल सङ हुन्छ नि, भोइस भएको गीतमा पहिलोचोटि यो प्रयोग पनि भएको हुनसक्छ। यो नखोलौँ अहिले हामीले के प्रयोग गरेका छौँ भनेर। यसअघि यसरी कुनै पनि गीतमा छ जस्तो मलाई चाहिँ लागेको छैन, पर्सनली मैले भेटेको छैन। र यो गीतमा हामीले अलिकति केही गरिरहेका छौँ। गर्ल्स अथवा महिलाहरूको चाहिँ अलिकति, होइन, मनोबल अगाडि बढाउने, कन्फिडेन्स लेभललाई अगाडि केही हदसम्म यो गीतले, होइन, सहयोग गर्छ भन्ने छ एक लेभलमा। हामीले त्यही अनुसारले सल्लाह गरेर यसरी लिरिक्सलाई अगाडि पनि बढायौँ।
र आशा गरेका छौँ हजुरहरूले सबैजनाले मन पराइदिनु हुनेछ। टिकटकमा अनि कसरी कसरी 2 एकदमै धेरैले मन पराइदिनु भएको छ। सबैलाई धेरै धेरै धन्यवाद।
thank you.
हामीले जाने हरेक कन्सर्टमा हजुरहरू नाच्ने गर्नुहुन्छ, सो हामीलाई एकदमै धेरै खुसी लाग्छ, सजिलो हुन्छ उहाँ प्रस्तुति दिन पनि। र कसरी कसरी 3 को बारेमा थोरै।
हजुर, कसरी कसरी 3 पनि एकदमै राम्रो बनेको छ होइन। यो पनि चाँडै नै रेकर्डिङ हुँदैछ। यो पनि लगभग कहिले नेक्स्ट
हामी दसैँभन्दा अगाडि चाहिँ कसरी कसरी 3लाई गर्नेछौँ। त्यो बिचमा यो अनि अरू गीतहरू आइरहेका हुन्छन्। मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ, हजुर सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you so much.